देखाइदिन्छु।
भनेपछि जनताले महसुस गर्ने गरी परिवर्तन गर्नुहुन्छ तपाईँले।
यदि गरिनँ भने मलाई घिसारेर लिएर नाङ्गो शरीर बनाएर मलाई यो ललितपुरको यो रिङ रोडमा थुपारे पनि हुन्छ, कुटे पनि हुन्छ।
जनताले नै कारवाही गर्ने अधिकार छ तपाईँलाई। त्यसो भए तपाईँले बाचा पुरा गर्न सक्नु भएन भने।
हाम्रो त यस्तो छ नि त। हामी त त्यो 5 वर्ष भन्दै भन्दै नि तपाईँको 42 किलोमिटर 98 दिनमा लिएर चाहिँ हर्क साम्पाङले त्यति फास्ट पनि नगरौँला, तर 1 वर्ष 1.5 वर्षभित्रमा यहाँ केही न केही चाहिँ गरेर जनताको आँखामा जनताको हृदयमा फिल हुने तरिकाले काम गरेर देखाउँछु।
यति बेला हामीसँग कुराकानी गर्नको लागि हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीको तर्फबाट ललितपुर क्षेत्र 2 का प्रतिनिधि सभा सदस्यका उम्मेद्वार सरोज राई हुनुहुन्छ। सरोजजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार सर।
हेर्दा हेर्दै चुनाव एकदमै नजिक आइसक्यो होइन?
हजुर हो।
आज भोलि भन्दा भन्दै एक महिना पनि छैन चुनाव, लगभग 3 हप्ता मात्रै बाँकी छ। अब के छ तपाईँको तयारी?
हो,
अब ललितपुर क्षेत्रमा 2 का जनताले सरोज राईको विकल्प छैन भन्ने पनि सुनेको छु, के छ तपाईँले जित्नुहुन्छ?
यस्तो हो, कसैको प्रतिमा गएको साथीहरूले छैन भन्ने होला, तर माटो र देशप्रेम, देशलाई माया गर्ने मान्छेले सरोज राई नै हो विकल्प भन्ने कुरो पनि उठिरहेको छ आवाज।
उठिरहेको छ, जित्नुहुन्छ चुनाव ललितपुर क्षेत्रमा 2बाट?
जित्ने चाहिँ अब सायद माटोले भन्दा अर्कोले छ जस्तो लाग्दैन मलाई।
ए माटो बाहेक अरू छैन त्यहाँ, प्रतिस्पर्धी नै छैन तपाईँको?
हो, प्रतिस्पर्धी अब यस्तो उम्मेदवार यो प्रतिस्पर्धी नभई त चुनावै हुँदैन होइन, तर प्रतिस्पर्धी हुनुहुन्छ, उहाँहरूले मलाई सहयोग गर्नको लागि यसो नाम पेसेको जस्तो मात्रै लाग्छ मलाई।
हो हो हो। ए त्यति कन्फर्म हुनुहुन्छ तपाईँ, विश्वस्त हुनुहुन्छ, ढुक्क हुनुहुन्छ।
हो हो,
मान्छे अब फागुन 21 गते पछाडि हामी माननीय सरोज राई भन्न पाउँछौँ तपाईँलाई।
होइन, माननीय चाहिँ म होइन, तपाईँहरू नै हो माननीय। तपाईँहरू जतिजना हुन्छ आम ललितपुर क्षेत्र नम्बर 2 को सबै माननीय, म सरोज मात्रै हो।
होइन, सांसदलाई त मान्यज्यू भन्ने चलन छ नि त, माननीयज्यू भन्ने चलन छ।
जितेर जान्छु, यो देशको लागि केही काम गर्छु र त्यो ललितपुर क्षेत्र नम्बरको लागि विकास र त्यहाँको विभिन्न ऊर्जा शक्तिहरूलाई म उठाउनेछु भन्ने हो। तर म माननीय तपाईँहरूको हिजो जो सरोज छ, आज पनि सरोज, भोलि पनि सरोज हो।
यो जनताकै सरोज होइन?
हो, जनताकै सरोज हो,
चुनाव जित्दा पनि नजित्दा पनि त्यो माथि तल ठुलो सानो भन्ने हुँदैन,
सदैव सदाबार सरोजै हो।
सधैँ जनताको काम गर्ने, जनताकै सेवामा, जनताकै साथमा रहने तपाईँ।
हो हो।
होइन, तपाईँलाई चुनाव चाहिँ किन जिताउने जनताले? ललितपुर क्षेत्रमा 2 का जनताले तपाईँलाई किन प्रतिनिधित्व गरेर पठाउने माथि भनिदिनुहोस् त, ठ्याक्कै किन भोट हाल्ने तपाईँलाई जनताले?
अब ललितपुर क्षेत्र नम्बर 2 मा सरोज राईलाई नै जिताउनु पर्छ भन्ने एउटा आधार चाहिँ के छ भन्नुहुन्छ भने ललितपुर क्षेत्र नम्बर 2 होइन, अहिलेसम्म विकासको यो चाहिँ जस्तै अब राजधानी हो, राजधानीले छुएको ठाउँ हो, महानगरपालिकाले टच भएको नगरपालिका हो, तर यो महानगरपालिकाले छुएको नगरपालिका मात्रै हो।
हो।
त्यहाँको विकास, त्यहाँको विभिन्न केही पनि सुविधा छैन क्या त्यहाँ। अहिले पानीको अहिले पनि ट्याङ्करमा अब सुरु भइसक्यो, पानीको ट्याङ्कर मान्छेले किन्न सुरु गरिसके होइन। अब सरकारी
होइन, तपाईँको पार्टी अध्यक्ष जसरी 3 वर्ष मेयर कार्यकालमा धरानमा पानी ल्याउनु भयो, यहाँ पनि पानी ल्याउनु पर्ने, पानीको व्यवस्था गर्नुपर्ने छ होइन?
छ छ छ हो, नगरपालिकामा
त्यसो भए महानगर भए पनि महानगर जस्तो सुविधा छैन, पानीबाटै सुरु गर्नुपर्ने छ यहाँ पनि काम। त्यसो भए
पानीबाटै सुरु गर्नुपर्ने अवस्था छ
अरू अरू के के छ त? तपाईँलाई पानी मात्रै भनेर त भोट फेरि।
होइन। तपाईँको यहाँ चाहिँ अब तपाईँको यहाँ नेवार बस्तीहरू छ होइन, त्यो दा बाजाहरू हो, धिमे बाजाहरूको चाहिँ यहाँ लोप भएर गइरहेको छ। यसको प्रचार प्रसार गर्नु छ, यसको उठाउनु छ, यसको विषयमा यहाँको नेवारीको विभिन्न कल्चरहरू उठाउनु छ। त्यति मात्रै नभएर शिक्षा, सरकारी स्कुलहरू अहिले शून्यतामा छ यहाँ। एकदमै जसले पढाउनु नसक्ने निम्न वर्गको मानिसहरूले मात्रै त्यो बाध्यता भएर पढाइराखेको देखिन्छ, नत्र भने सरकारी स्कुल शून्यता छ यसमा,
हो, सरकारी स्कुलको एकदमै जीर्ण अवस्था छ अहिले, भग्नावशेषको अवस्थामा छ।
जीर्ण अवस्था भग्न।
त्यसो भए
त्यति मात्रै नभएर तपाईँको बाटो, अब तपाईँहरू हेर्नुहुन्छ नगरपालिका त हो, तर तपाईँको रिङ रोडभन्दा भित्र छिर्ने बित्तिकै नगरपालिकाहरू एकदमै अब तपाईँ नै आफ्नो घरसँग पुग्दाखेरि, हामी आफ्नो घरसँग पुग्दाखेरि चिन्न नसकिने धुलोको माटो पाउडरहरू जस्तो बनेर खाएर हिँड्नुपर्ने अवस्था छ। त्यसको लागि नै सरोज राईलाई मतदान गर्नुपर्छ।
भनेपछि तपाईँले बाटोघाटो खानेपानी सबैको चुस्त दुरुस्त व्यवस्थापनको लागि सरोज राईले जिताउन आवश्यक छ होइन?
हो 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 हो।
अरूले पनि त त्यही भन्ला नि त, यहाँ त सरकार मन्त्री भइसकेका मान्छेहरू पनि तपाईँ विरुद्ध चुनाव लड्न खडिएका छन् भन्ने कुरा आइरहेको छ।
यस्तो अब गर्न सक्ने साथीहरूले होइन, केही रूपमा तपाईँको गाउँघरमा झुक्काउनु आउला, तर त्यो अहिलेको जनताहरू झुक्किँदैन। यो देश माटोले भन्दा अरू कसैले बनाउँदैन भन्ने कुरो उहाँलाई थाहा छ। एकछिनको लागि भ्रम भएर उहाँको अघि पछि हिँड्ला, तर भोट मतदान चाहिँ माटोमै खसाउनुहुन्छ, मलाई विश्वास छ।
होइन, मान्छेहरूले घन्टी पनि भन्न थालेका छन् अहिले त।
होइन, अब तपाईँको घन्टी त अब कहाँ रह्यो, घन्टी त तपाईँको मन्दिरमा लगिसक्यो नि सबै।
ए मन्दिरमै थन्किसक्यो घन्टी?
मन्दिरमा घन्टी लाने हो, त्यो घन्टी बोक्नेहरू त्यही मन्दिरमा पूजा गरेर फर्केर माटोमा मतदान गर्ने हो।
ए त्यस्तो छ अवस्था चाहिँ।
हो।
तर मान्छेहरूले के हो भिजन मिसन के हो घन्टीको राजसभाको भिजन भन्दाखेरि घन्टी टिन्ने बजाउने बाहेक अरू केही छैन भन्छन्, त्यही हो त अवस्था उनीहरूको।
अब तपाईँको मैले अघि पनि भनिहालेँ, तपाईँको मन यो रासोपाले जुन घन्टी उठाउनु भनेको त पनि राम्रो त हो होइन। घन्टी अब नेपालमा निकै अब हराइसकेको थिए, उहाँहरूले घन्टी बोकेर जानुहुन्छ, मन्दिरमा झुन्डाउनुहुन्छ, टिनिनी पार्ने हो, त्यति हो एजेन्डा। टिनिनी भन्दा अर्को एजेन्डा छैन उहाँ।
ए राजसभाको घन्टी टिनिनी बजाउनु त कानै दुख्ने गरी डिस्टर्ब गर्नु बाहेक अरू केही छैन, उनीहरूको भिजन मिसन केही छैन, लक्ष्य गन्तव्य केही छैन त्यसो भए।
ए खोइ त अहिले तपाईँको कहीँ देखिँदैन अहिलेसम्म। उहाँको हृदयभित्र छ भने के जानु, हामी मनोवैज्ञानिक होइन, तर भने तपाईँको आवाज घन्टी टिनिनी बजेको भन्दा विकल्प चाहिँ अरू सुनिएको छैन।
होइन, काम नभएर हो त।
श्रम नभए त, श्रम भएको भए त यो देश त्यस्तो हुँदैन। अहिले श्रम गरियो भने कोरियाले अब हाम्रो योजना हामी 5 वर्षभित्र हामीलाई श्रम संस्कृति पार्टीलाई सुम्पियो भने हामी 5 वर्ष भन्दैनौँ, 10 वर्षभित्रमा कोरियाको मान्छे नेपालमा आएर काम गर्ने वातावरण बनाउँछौँ। कोरियालेबाट पनि हामी पनि छानी छानी कोरियाबाट लिएर यहाँ काम गर्ने वातावरण बनाउने हाम्रो योजना हो।
ए अब कोरियन मान्छेहरू चाहिँ भिजा लाएर नेपाल आउनुपर्ने स्थिति आउँछ।
हो, त्यो अवस्था आउने बनाउँछौँ हामी श्रमले। हिजो कोरिया पनि त श्रमले गर्दाखेरि बनेको होइन त।
हो हो हो।
स्कुल त बन्द गरेको त 2 वर्ष त, 2-3 वर्ष 3 वर्ष स्कुल बन्द गरेर सबलाई घर घरमा आलु टमाटर अहिले पनि त्यहाँको तपाईँको सागहरू चाहिँ विश्वभरि बिक्री भइरहेको छ कोरियाबाट।
मान्छे यो हर्क साम्पाङको यो भिजन बुझ्न जरुरी छ सबैले त्यसो भए।
यो त यो नबुझ्ने त तपाईँको बुझेन भने त देश त सकिगन्छ नि। त्यो भएर बुझ्नु जरुरी छ र बुझाउनु पनि छ। जसले बुझ्नु भएको छ उसले बुझाउनुपर्छ, जसले बुझेको छैन उसले बुझ्नुपर्छ।
तर कतिपयले खालि ढुङ्गे मेयर ढुङ्गा मात्रै बोक्ने, माटो मात्रै कुरा गर्छ, ढुङ्गा मात्रै बोक्छन्, यस्तो पनि हुन्छ। यसरी कहाँ कुल्ली काम गर्छन् कसैले भन्छन् कतिपयले।
जसले त्यो कुल्ली काम किन गर्छ र हर्क साम्पाङ भन्ने ठाउँमा हर्के जसले भन्छ त्यसले चाहिँ यो देशमा टेक्नु हुँदैन क्या, माथि माथि उड्नुपर्छ एकचोटि, त्यसको आफ्नै यन्त्र लिएर भुइँ छोड्नुपर्छ अनि भन्नुपर्छ। नत्र भने त्यो भन्ने मान्छेले पनि त्यही ढुङ्गा टेकिरहेको छ, त्यो भन्नेले पनि त्यही माटो टेकिरहेको छ होइन।
ए हो
अनि त्यसकै भाइ बहिनी चाहिँ विदेशमा गएर मरिरहेको छ फेरि होइन।
हो
कुन दिन एयरपोर्टमा बाकसमा आउँछ थाहा छैन क्या होइन।
हो
अनि त्यसकै भाइ बहिनीले पठाइरहेको रेमिटेन्स चाहिँ इन्डियाले खाइरहेको छ, अमेरिकाले खाइरहेको छ होइन।
हो हो
60% भनेको यदि थोरै पैसा होइन नि यार, 60% इन्डियाले, 10% अमेरिकाले।
हो हो।
त्यसकै त्यही ढुङ्गे मेयर भनेको मान्छेले, ढुङ्गे मान्छे भनेको त्यसैको भाइले पठाएको रेमिटेन्स रोक्नलाई चाहिँ यो हर्क साम्पाङ उठेको, श्रम संस्कृति पार्टी उठेको र हामी पनि त्यो पार्टीमा आबद्ध छौँ।
मान्छे जनताले पत्याउँछ नि संसदीय पार्टीले हर्क साम्पाङलाई। अब
मैले भने त अब नपत्यायो भने त, पत्याएन भने त अब देश सकिहाल्छ नि होइन।
हर्क साम्पाङलाई हराउन त्यहाँ सुनसरी क्षेत्रमा पुरै दलहरू मिल्ने तयारी भित्रभित्र भइरहेको भन्ने कुराहरू आइरहेको छ। तपाईँले त आफूले चुनाव जित्छ भन्नुभयो, हर्क साम्पाङलाई कतिको गाह्रो छ चुनाव जित्नु?
होइन, यस्तो छ, त्यहाँको आम जनताले हर्क साम्पाङलाई नै हो भोट भनेर भनेको छ र दिनु पनि हुन्छ, मलाई विश्वास छ। तर त्यहाँको दुई चारवटा त्यहाँ त त्यो अरू पार्टीलाई अब मैले फेरि विरोधी भनेको चाहिँ होइन, तर त्यहाँ तपाईँको अरू पार्टीले त्यो गठबन्धन गरेर डल्लो परेर दुनियाँ गरेर हिँड्नु भनेको चाहिँ त्यो अब लाजको पसारो हो होइन।
भारी बहुमतले जित्नुहुन्छ त्यसो भए उहाँले, तपाईँको पार्टी अध्यक्षले?
बरु ती अरूको पार्टीहरू पनि त्यो पार्टीमा आएर श्रम संस्कृति पार्टी हर्क साम्पाङलाई जसरी सुदन राईले गर्नुभयो त्यसरी नै समर्थ गरेर अब हर्क साम्पाङलाई जिताउनुपर्छ, श्रम संस्कृति पार्टीलाई उँभो लाउनुपर्छ र श्रम संस्कृति पार्टीले यो देश बनाउँछ भन्ने अभियान सुरु गरे हुन्छ।
हो।
हर्क साम्पाङ जस्तो मान्छे यो देशले जन्माउनु करोडौँ वर्ष पर्खिनुपर्छ होइन।
होइन, हर्क साम्पाङको अरू चाहिँ किरा हो नि त,
किरा चाहिँ भन्दिनँ, मानवै हो, तर विदेशी दलाल हो।
विदेश दलाल हो। तपाईँले सबैले विदेशी दलाल देख्नुहुन्छ अरूलाई चाहिँ?
अरू होइन, त्यहाँ भोट मागेर दुई चारवटा कुद्नेहरू, त्यो तपाईँको त्यो धरानमा भोट मागेर हिँड्ने साथीहरूलाई सोध्नु, तेल उसको गोजीको लगाएको छैन नि। धरानको त्यो अरू पार्टीका साथीहरूलाई तेरो आफ्नै पैसाले किनेर भात खाँदै तेल लाउँदै कुद भन्दा त्यो जिरो हुन्छ।
त्यहाँ त नेकपाका मनोज भट्टराईले म हराउँछु हर्क साम्पाङलाई भनिरहेछन्, राजसभाको सरिन तामाङ पनि म हराउँछु हर्क साम्पाङलाई भन्दैछन्, के हो यो?
मुखले भन्दा त केही फरक पर्दैन। म तपाईँको प्लेन आकाशदेखि झारिदिन्छु भने नि भयो नि त, तर झार्नु सक्दैन नि त, हो त्यस्तो हो क्या तपाईँको।
ए हो हो। ए मुखले त बोल्दा भयो तर व्यवहारमा त्यो कारण हुँदैन, जनताले त्यो उनीहरूको सपना साकार पार्दैनन्।
हुँदैन, कहाँ हुन्छ,
हर्क साम्पाङलाई अत्यधिक मतले विजय गराएरै छाड्छन्
कसरी हर्क साम्पाङलाई मात्रै होइन, यो देशभरि नै।
देशभरि नै। संसदीय पार्टीलाई बहुमत आउँछ संसदीय पार्टीको,
अनि कसरी आउँदैन त तपाईँको दुई तिहाई भएर हाम्रो हर्क साम्पाङ प्रधानमन्त्री हो, अर्को तपाईँ।
हर्क साम्पाङ प्रधानमन्त्री हो अबको चुनाव पछाडि।
अनि योभन्दा त ठाउँै छैन अरू। अब पनि हर्क साम्पाङलाई देशमा प्रधानमन्त्री बनाउनु सकिएन भन्दा यो देश ढलिहाल्छ नि।
गाह्रो छ त्यसो भए होइन?
अनि तपाईँको फेरि यो नेपाल त नेपाल नरहला होइन, अर्को देशमा गाभिन नि बेर लाउँदैन।
होइन, तपाईँहरू चाहिँ फेरि किन यो रवि लामिछाने बालेन शाहहरूसँग मिल्न नसक्नु भयो? उहाँहरू नयाँ होइन र?
फेरि यस्तो छ, तपाईँले प्रश्न सही गर्नुभयो,
तपाईँहरूको प्रमुख दुश्मन त काङ्ग्रेस एमाले अथवा नेकपा हुनुपर्ने होला नि त। रवि लामिछाने बालेन शाह रासपा दुश्मन हो र तपाईँहरूको?
सबै हाम्रो दुश्मन होइन, सबै हामी कहाँ नआउने जति सबै दुश्मन।
ए
एमाले काङ्ग्रेस माओवादी कोही हाम्रो मित्र भनेर भन्दैनौँ। उहाँहरू जब आउनुहुन्छ हामी कहाँ, तर हामी चाहिँ झुक्न जाँदैनौँ। हामीले साँच्चै हर्क साम्पाङले किन नमिलेको भन्नु तपाईँले प्रश्न गर्नुभयो। बालेन शाह रवि लामिछानेसँग मिल्नलाई चाहिँ रवि लामिछाने जस्तै हुनुपर्छ। अमेरिकामा 3-4 काण्ड गराउनु पर्यो, 2-4 करोड सहकार ठग्न पर्यो, अनि पो मिलिन्छ त होइन।
ए ए ए हो, लेबलै मिलेन भन्ने गीत छ नि, त्यस्तै हो त?
ठग्ने र नठग्ने त मिल्दैन। कसरी मिल्यो त तपाईँको?
ए कहाँको अर्को साममा कहाँको रवि लामिछाने, त्यो हो कुरा?
मैले अघि नै भने त तपाईँको हिरा र हिलोमा मिसिँदैन, फरक हुँदैन क्या, तपाईँ धेरै फरक छ क्या।
ए अरू हिला हुन्, हिलो।
अरू हिलो चाहिँ नभनौँ, तर हिलो सरहको चाहिँ हो।
झापा पाँचमा के हुन्छ? समीर तामाङले जित्नुहुन्छ कि त्यहाँ त बालेन र केपी ओलीको प्रतिस्पर्धा हुन्छ बढी भनेर चर्चा गर्छन् मान्छेहरूले। समीर तामाङ त छायामा परे जस्तो देखिएन त्यहाँ।
होइन समीर होइन, त्यो रवि बालेन शाहलाई त त्यो रवि लामिछानेले पत्ता साफ गर्न लगेको हो। बालेन त्यो नबुझेर त्यो कुन कुन बेला के के खाएको बेलामा पऱ्यो थाहा पाइनँ मैले पनि। त्यो कुन खाएको बेलामा त्यो ओके भनिहाल्यो झापा पाँचमा उठ्छु भनेर। अहिले उसलाई पनि दुःख चाहिँ लागेको छ, बुढी लगेर डुलाइहिँड्छ यसो झापा पाँचतिर।
नेताहरूले त भन्छ नि त, ल काङ्ग्रेस एमाले मासु भात बाँड्यो भने मासु भात टन्न खानुहोस्, तर भोट चाहिँ आफ्नो विवेकले हाल्नुहोस् भन्छन्।
होइन, हामी त भन्दैनौँ त मासु भात पनि नखानु हो,
तपाईँ त मासु भात खानु पनि गलत हो भन्नुहुन्छ। त्यसो भए अरूले दिएको, अरूको त्यो दुधको सोझो गर्न भनेर दिएको मासु भात खानु पनि गलत हो।
केही गर्न पर्दैन। अब उखानै छ त, तपाईँले चोरेर एउटा बाइक लिएर आउनुहोस्, अर्कोलाई दिनुहोस्, त्यो बाइक चढ्नेलाई पनि पक्रिन्छ चोरे भनेर।
हो
त्यस्तै हो, तपाईँले मासु भात कसैले दिन्छ भने त्यो मासु भात खानु पनि चोर हो।
भनेपछि समीर तामाङको जित पक्का छ त्यहाँ, केपी ओलीले बालेन शाह दुवै हार्छन्।
अब जित्नु चाहिँ पर्ने समीर तामाङले हो, तर त्यहाँको मैले अघि पनि भने आम जनताले होइन केही तरिकाले तर्क लागेर गोजीमा तातो बगेको भरमा बिक्री भयो भने चाहिँ अरूतिर होला, तर होइन भने समीर तामाङ त्यहाँको निष्पक्ष माटोले नै देश बनाउँछ भन्ने लाग्छ भने समीर तामाङको जित पक्का छ। टाङ्गाथली टिकाथलीतिर चाहिँ हेर्नु भने वर्षौँ भयो बाटो नबनेको, त्यति मात्रै नभएर सेतीपाखातिर भित्र छिर्नु भयो भने बाटै छैन त्यहाँ, धुलोले पुरिन्छ, तपाईँ आफूले आफूलाई नचिनिने महसुस हुन्छ होइन।
हो हो।
अनि त्यतिखेर तपाईँले आफूले पनि लाग्छ कि साँच्चै यो चाहिँ हिजोको पार्टीले बनाएको रहेन रहेछ भन्ने कुरो फिल हुन्छ। अब तपाईँको रिङ रोड यसो अलिअलि बनाएको छ, रिङ रोडको वरिपरिको हेर्नुहोस् फोहोरहरू छँदैछ, केही तर्क गरेर बालेनले सफा गरेको थिए, तर तपाईँको त्यति धेरै सुविधा भएको छैन।
ए
नगरपालिकाको पैसा सदुपयोग चाहिँ गरेको काठमाडौँमा, तर ललितपुर जिल्ला ललितपुर भक्तपुरमा चाहिँ त्यस्तो धेरै गरेको छैन।
तर ललितपुर महानगरपालिकाको अब नगर प्रमुख चिरीबाबु महर्जनले राम्रो काम गरे भन्छन् नि त मान्छेले त फेरि।
होइन, मौखिक रूपमा त मैले अघि भने त म प्लेनको माथिबाट छतमा उडेर गयो, म चाहिँ अस्ट्रेलिया खसेँ भन्न पाइयो, तर त्यहाँ साँच्चै अडेर जान चाहिँ सकिँदैन। कार्यान्वयन गर्नु पर्यो, काममा उतार्न सक्नु चाहिँ पर्यो।
होला मात्रै हो त्यसो भए, राम्रो भएको छैन, धेरै गर्नुपर्ने ठाउँ छ त्यसो भए। तपाईँ त्यसकै लागि उठ्नुभयो त्यसो भए।
अब हो, अब देश बनाउनु पर्छ होइन, होहल्लामा होइन, काममा जुटाउनु पर्छ, काम गर्नुपर्छ भन्ने धारणा चाहिँ श्रम संस्कृति पार्टी साथै हर्क साम्पाङ र प्लस सरोजले पनि गर्छ।
होइन, ललितपुर क्षेत्र 2 मा चाहिँ अब के हुन्छ त? तपाईँले जितेर गएपछि के परिवर्तन आउँछ त? 5 वर्ष पछाडि के परिवर्तन आउँछ?
5 वर्ष
के छ तपाईँसँग खाका केही छ त?
त म भन्दै भन्दिनँ, 5 वर्ष त लामो भइहाल्यो, लामो हुन्छ, लगभग लगभग 1-1.5 वर्षभित्र।
ए लामो हुन्छ त्यो।
फेरि म अरूले जस्तो 6 महिनाभित्र त्यो हिजो केपी ओलीले बोलेको सुनेको थिएँ, मैले जितेँ भने फेरि 6 महिनाभित्र ग्यास घरमा आउने सुरु
ए घर घरमा ग्यास पाइपलाइन जोडिन्छ, सिलिन्डर बोक्नु पर्दैन भन्नुभयो।
भन्नु सुरु भइहाल्यो, देखाइदिन्छु।
भनेपछि जनताले महसुस गर्ने गरी परिवर्तन गर्नुहुन्छ तपाईँले।
यदि गरिनँ भने मलाई घिसारेर लिएर नाङ्गो शरीर बनाएर मलाई यो ललितपुरको यो रिङ रोडमा थुपारे पनि हुन्छ, कुटे पनि हुन्छ।
जनताले नै कारवाही गर्ने अधिकार छ तपाईँलाई। त्यसो भए तपाईँले बाचा पुरा गर्न सक्नु भएन भने।
हाम्रो त यस्तो छ नि त, हामी त त्यो 5 वर्ष भन्दै भन्दैनौँ नि, तपाईँको 42 किलोमिटर 98 दिनमा लिएर चाहिँ हर्क साम्पाङले त्यति फास्ट पनि नगरौँला, तर 1 वर्ष 1.5 वर्षभित्रमा यहाँ केही न केही चाहिँ गर जनताको आँखामा जनताको हृदयमा फिल हुने तरिकाले काम गरेर देखाउँछु।